मतलब यही गाउँतिर नै हल्ला रहेछ कि अब इक्जाम चाहिँ भोट ब्याङ्कको लागि मात्रै भइरहेको छ क्लासहरू, होइन? तर अब इक्जाम त भयो, यो पछाडि हाम्रो फोर्थ सेमिस्टर पनि छ, तर फोर्थ सेमिस्टर हुँदैन होला, भोट ब्याङ्कको लागि होला भनिरहेको छ। त्यसमा चाहिँ म अब उहाँलाई विचार गर्ने।
नमस्ते दर्शकवृन्द, अहिले घडी म मङ्पु विभाग अन्तर्गत यो भस्मे नजिकमा म आएको छु र तपाईँले पछाडि देखिरहनु भएको छ डिएचयु, दार्जिलिङ हिल युनिभर्सिटी। र यो दार्जिलिङ हिल युनिभर्सिटी विगत 19 अप्रेलदेखि यहाँनिर सुचारू रूपमा अफलाइन क्लास सुरु भएको थियो भने 3 महिना पश्चात यहाँनिर अफलाइन क्लास भएर आजदेखि भने पहिलोचोटि दार्जिलिङमा, पहिलोचोटि दार्जिलिङ हिल युनिभर्सिटीमा यस जुन चाहिँ महाविद्यालयमा आजदेखि 3 महिना शिक्षकहरूले विद्यार्थी, यहाँको छात्रहरूलाई अफलाइन क्लास गराएर आजदेखि भने विद्यार्थीहरूको यहाँनिर दार्जिलिङ हिल युनिभर्सिटीमा इक्जाम आज यहाँनिर सम्पन्न भइरहेको छ। र कतिजनाले आज यस जुन चाहिँ इक्जाम छ, इक्जामहरू दिइरहेको छन्। अनि साथै यहाँका रेजिस्ट्रार डाक्टर सुजाता रानीज्यू जो हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। साथै यहाँका विद्यार्थीसँग पनि हामी यस जुन चाहिँ आजदेखि जुन चाहिँ सुचारू रूपमा जुन चाहिँ आज यहाँनिर इक्जाम भइरहेछ, यस सम्बन्धमा, साथै यहाँनिर के कस्तो अवस्था छ, कस्तो फेसिलिटी छ, सो उक्त विषयमा पनि हामी विद्यार्थीसँग कुराकानी गर्नेछौँ। तबसम्म तपाईँले हेर्दै गर्नुहोस् मङ्पु क्रोनिकल। आजदेखि है यो जुन चाहिँ डिएचयु दार्जिलिङ हिल युनिभर्सिटीमा तपाईँको आजदेखि है अफलाइनका क्लास आज पहिलोचोटि यहाँनिर भइरहेको छ, होइन? तपाईँहरूले सिद्ध्याइसकेर आउनुभएको रहेछ है। तपाईँको कस्तो अनुभव रह्यो त आजको र कतिको खुसी हुनुहुन्छ? आज फर्स्ट टाइम दार्जिलिङमा है डिएचयुको आज फर्स्ट टाइम इक्जाम भइरहेको छ है।
राम्रै भयो, हामीले जति पढेको थियौँ त्यही बेसमै क्वेसनहरू भयो हो। राम्रो भयो, त्यसको लागि चाहिँ हामी खुसी छौँ। डराइरहेको थियौँ अब हाम्रो पढाएको भित्रबाट क्वेसनहरू आउँछ आउँदैन भनेर, तर हामीलाई जति पढाउनु भएको थियो त्यही अनुसारबाट दिनुभयो। त्यसमा चाहिँ हामी धेरै खुसी छौँ। Thank you.
हजुर, अनि विशेष रूपले है, विगत समयमा मात्र है, यहाँनिर जो तपाईँको भन्दा अगाडिको ब्याचहरूको पनि यो डिएचयुमै नै इक्जाम दिएको थिए, तर तिनीहरूको भने है रिजल्ट यहाँनिर पाउन सकेन र जेरेक्स दियो भन्ने पनि एक प्रकारको यहाँनिर है कुरा यहाँनिर हामी स्वयं यहाँनिर ग्राउन्ड जिरोमा हामी रिपोर्ट गर्दाखेरि उक्त कुराहरू पनि हामीले देखेको थियो, होइन? योपालि पनि त्यस्तै कुरा हुन्छ कि भन्ने तपाईँलाई कस्तो शङ्काहरू केही त छैन होला नि?
शङ्का हुने कुरा केही पनि छैन यसमा, किनभने हामीले पनि इक्जाम दिएको थियौँ अनलाइन बेसमा फर्स्ट र सेकेन्ड सेमेस्टरको। त्यसको चाहिँ हामीलाई ओरिजिनल नै रिजल्ट दिइसक्नु भएको छ। अब उनीहरूलाई दियो दियो कि हामीलाई थाहा छैन, तर हामीले चाहिँ पाइसकेको छौँ। यसमा चाहिँ हामीलाई केही डाउट छैन, हामीलाई ओरिजिनल नै दिनुहुन्छ होला भन्ने आशा गर्दछौँ।
अन्त जिटिएका है जो यता क्षेत्रको जुन चाहिँ हाम्रो एडमिनिस्ट्रेसन छ होइन, एडमिनिस्ट्रेसनको प्रमुख जो अनित थापाज्यू हुनुहुन्छ होइन, उहाँलाई के भन्नुहुन्छ? यो आजदेखि तपाईँको जुन चाहिँ यो क्लास सुरु भएर आज यहाँनिर आएर आजदेखि तपाईँको इक्जाम सुरु भइसकेको छ नि त होइन, उहाँलाई के भन्नु चाहनुहुन्छ?
यसमा चाहिँ भन्नुपर्ने खासै कुरा त केही छैन, र पनि अब कति मतलब यही गाउँतिर नै हल्ला रहेछ कि अब इक्जाम चाहिँ भोट ब्याङ्कको लागि मात्रै भइरहेको छ क्लासहरू, होइन? तर अब इक्जाम त भयो, यो पछाडि हाम्रो फोर्थ सेमिस्टर पनि छ, तर फोर्थ सेमिस्टर हुँदैन होला, भोट ब्याङ्कको लागि होला भनिरहेको छ। त्यसमा चाहिँ म अब उहाँलाई विचार गर्ने भन्न चाहन्छु।
अन्त विशेष रूपले यहाँनिर है उहाँ पनि हुनुहुँदो रहेछ है, तपाईँको नाम के हो भनिदिनु न? विशिखा तामाङज्यू है। यहाँनिर है तपाईँको आज यहाँनिर अफलाइन क्लास भएर पनि आजदेखि न तपाईँको है इक्जाम पनि सुरु भइसकेको छ होइन, तपाईँलाई कस्तो लागिरहेको छ?
राम्रो लागिरहेछ। अब अफलाइन क्लास भयो भने त अब स्टुडेन्टहरू त खुसी नै हुन्छ, अनलाइन हुनुभन्दाखेरि त होइन। अन्त एकदमै राम्रो लागिरहेछ अफलाइन क्लास भएर चाहिँ।
हजुर, अन्त यहाँनिर है तपाईँहरूको कस्तो फेसिलिटीहरू रहेको छ र के के कुरामा कमी रहेको छ यो डिएचयुमा?
त्यस्तो त छैन।
सबै ठिकै छ, कम्प्लेन केही छैन तपाईँको?
कम्प्लेन भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अफलाइन क्लास हुनिदियोस्, त्यही नै छ।
हुन्छ, धन्यवाद। आजदेखि है यो जुन चाहिँ डिएचयु दार्जिलिङ युनिभर्सिटीमा तपाईँको आजदेखि है अफलाइन क्लास आज पहिलोचोटि यहाँनिर भइरहेको छ होइन। तपाईँहरूले सिद्ध्याइसकेर आउनुभएको रहेछ है। तपाईँको कस्तो अनुभव रह्यो त आजको र कतिको खुसी हुनुहुन्छ आज फर्स्ट टाइम दार्जिलिङमा है डिएचयुको आज फर्स्ट टाइम इक्जाम भइरहेको छ है?
राम्रै भयो, हामीले जति पढेको थियौँ त्यही बेसमै क्वेसनहरू आयो, राम्रो भयो। त्यसको लागि चाहिँ हामी खुसी छौँ। डराइरहेको थियौँ अब हाम्रो पढाएको भित्रबाट क्वेसनहरू आउँछ आउँदैन भनेर, तर हामीहरूलाई जति पढाउनु भएको थियो त्यही अनुसारबाट दिनुभयो। त्यसमा चाहिँ हामी धेरै खुसी छौँ। Thank you.
हजुर, अनि विशेष रूपले है विगत समयमा मात्र है यहाँनिर जो तपाईँको भन्दा अगाडिको ब्याचहरूको पनि यो डिएचयुमा नै इक्जाम दिएको थिए, तर तिनीहरूको भने है रिजल्ट यहाँनिर पाउन सकेन र जेरेक्स दियो भन्ने पनि एक प्रकारको त्यहाँनिर है कुरा यहाँनिर हामी स्वयं यहाँनिर ग्राउन्ड जिरोमा हामी रिपोर्ट गर्दाखेरि उक्त कुराहरू पनि हामीले देखेको थियो होइन। योपालि पनि यस्तै हुन्छ, त्यस्तै कुरा हुन्छ कि भन्ने तपाईँलाई कस्तो शङ्काहरू केही छैन होला नि?
शङ्का हुने कुरा केही पनि छैन यसमा, किनभने हामीले पनि इक्जाम दिएका थियौँ अनलाइन बेसमा फर्स्ट र सेकेन्ड सेमिस्टरको। त्यसको चाहिँ हामीलाई अरिजिनल नै रिजल्ट दिइसक्नु भएको छ। अब उनीहरूलाई दियो दियो कि हामीलाई थाहा छैन, तर हामीले चाहिँ पाइसकेको छौँ। यसमा चाहिँ हामीलाई केही डाउट छैन, हामीलाई अरिजिनलै दिनुहुन्छ होला भन्ने आशा गर्दछौँ।
अन्त जिटिएका है जो यता क्षेत्रीयको जुन चाहिँ हाम्रो एडमिनिस्ट्रेसन छ होइन, एडमिनिस्ट्रेसनको प्रमुख जो अनित थापाज्यू हुनुहुन्छ होइन, उहाँलाई के भन्नुहुन्छ यो आजदेखि तपाईँको जुन चाहिँ यो क्लास सुरु भएर आज यहाँनिर आएर आजदेखि तपाईँको इक्जाम सुरु भइसकेको छ नि त होइन, उहाँलाई के भन्नु चाहनुहुन्छ?
यसमा चाहिँ भन्नुपर्ने खासै कुरा त केही छैन, र पनि अब कति मतलब यही गाउँतिर नै हल्ला रहेछ कि हाम्रो इक्जाम चाहिँ भोट ब्याङ्कको लागि मात्रै भइरहेको छ क्लासहरू होइन। तर अब इक्जाम त भयो, यो पछाडि हाम्रो फोर्थ सेमिस्टर पनि छ, तर फोर्थ सेमिस्टर हुँदैन होला, भोट ब्याङ्कको लागि होला भनिरहेको छ। त्यसमा चाहिँ म अब उहाँलाई विचार गर्ने भन्न चाहन्छु।
अन्त विशेष रूपले यहाँनिर है उहाँ पनि हुनुहुँदो रहेछ है, तपाईँको नाम के हो भनिदिनु न? विशिका तामाङज्यू है। यहाँनिर है तपाईँको आज यहाँनिर अफलाइन क्लास भएर पनि आजदेखि न तपाईँको है इक्जाम पनि सुरु भइसकेको छ होइन, तपाईँलाई कस्तो लागिरहेको छ?
राम्रो लागिरहेछ। अब अफलाइन क्लास भयो because अब स्टुडेन्टहरू त खुसी नै हुन्छ अनलाइन हुनुभन्दाखेरि त होइन। अन्त एकदमै राम्रो लागिरहेछ अफलाइन क्लास भएर चाहिँ।
हजुर, अन्त यहाँनिर है तपाईँहरूको कस्तो फेसिलिटीहरू रहेको छ र के के कुरामा कमी रहेको छ यो डिएचयुमा?
त्यस्तो त छैन।
सबै ठिकै छ, कम्प्लेन केही छैन तपाईँको?
कम्प्लेन भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अफलाइन क्लास हुनिदियोस्, त्यही नै छ।
हुन्छ, धन्यवाद।